पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनका समर्थकहरूले तनहुँको सदरमुकाम दमौलीमा स्वागत गरेका छन्। पोखराबाट सडक मार्ग हुँदै चितवन जाने क्रममा दमौली आइपुगेका शाहलाई समर्थकहरूले फुलमाला तथा खादा पहिर्याई स्वागत गरेका हुन्। सामान्य रूपमा समर्थकहरूको आतिथ्यता स्वीकार्दै जाने तयारीमा देखिएका ज्ञानेन्द्र समर्थकहरूको बाक्लो उपस्थिति देखेपछि गाडीबाट ओर्लिएका थिए। पूर्व राजालाई देख्नका लागि पृथ्वी राजमार्गमा शुभेच्छुकहरूको भिड लागेपछि राजमार्गको पूर्व पश्चिम खण्डमा यातायात अवरुद्ध भएको थियो। त्यसक्रममा राजावादीहरूले नाराबाजी गर्दै पूर्व राजाको स्वागत गरेका थिए। झण्डै 15 मिनेट पैदल हिँडेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पुनः गाडीमा चढेर गन्तव्यतर्फ लागेका थिए।